हेलो, नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को वर्कसिट भन्ने च्याप्टर पढिरहेछौँ, जुन कि फाइनल एकाउन्ट पछि छ। र यो वर्कसिटमा चाहिँ हामीलाई 12 कलम कि त 10 कलम वर्कसिट सोध्न सक्छ है। यदि पिएल एप्रोप्रिएसनको कुनै आइटम्स वा ट्रान्जेक्सन दिएको छैन भने त्यो 10 कलमको हुन्छ हैन, र पिएल एप्रोप्रिएसनको कुनै पनि आइटम्सहरू दिएको छ भने हैन, त्यो 12 कलमको हो भनेर चिन्न सकिन्छ है। कुनै बेला भन्न सकिँदैन कि यो 12 कलमको वा 10 कलमको हो भनेर है, तर कन्फ्युज हुनु भएन। र 10 कलमको हो, हामीले 12 कलमको कोरिसकेको छ भने पनि फरक पर्दैन है, त्यो चाहिँ म भन्छु पछि। र तपाईहरुलाई एक्जाममा आउने भनेको 8 मार्क्सको आउँछ है। र वर्कसिट भनेको त्यस्तो केही पनि होइन, जुन कि फाइनल एकाउन्ट छ नि, फाइनल एकाउन्ट हामी होरिजेन्टल गर्थ्यौँ है, र यसलाई चाहिँ हामी भर्टिकल गर्छौँ है। भन्न खोजेको हामी फाइनल एकाउन्ट यसरी गर्थ्यौँ, हामी भर्टिकल गर्थ्यौँ होइन, र यसलाई चाहिँ हामी वर्कसिटलाई चाहिँ यतातिरबाट हामी गर्छौँ, यसलाई नै हामी वर्कसिट भन्न सकिन्छ। भन्न खोजेको मेन सबै फाइनल एकाउन्ट नै हो यो है। र यसमा चाहिँ फर्मेट तपाईको अलिकति लेन्दी हुन्छ हैन। फर्मेट भनेको यस्तो हुन्छ, particular, adjusted trial balance, adjustment, adjusted trial balance, income statement, retained earning है, ब्यालेन्स सिट। यो कुरा चाहिँ यो हाम्रो इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एन्ड पिएल अकाउन्ट हो, रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन हो, र ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट हो। र अब यहाँ चाहिँ क्वेसन गर्दाखेरि है, क्वेसन गर्दाखेरि हाम्रो क्वेसनमा चाहिँ जस्तै आज हामी अहिले चाहिँ हामी 2069 सप्लिमेन्ट्री सेट बी क्वेसन गर्न गइरहेछौँ हैन यसको। र तपाईलाई के बनाउनु भने हुन्छ भन्दाखेरि एडजस्टेड इन्ट्री बनाउनुहोस् भन्न खोजेको एउटा जर्नल इन्ट्री बनाउनुहोस् र त्यसपछि चाहिँ एउटा वर्कसिट बनाउनु भनेको छ है। र जर्नल इन्ट्री बनाउनलाई नि मैले जर्नल इन्ट्रीको फर्म्याट कोर्या छ है। सेम 11 क्लासमा पढ्नु भएको थियो हैन। जस्तै जर्नल इन्ट्री यसरी चाहिँ बनाइन्छ है, particular date, particular LF amount, debit amount, credit amount भनेर है। जस्तै अब सुरु गर्दाखेरि, क्वेसन सुरु गर्दाखेरि सुरुमा यहाँ हेर्नुहोस्, एडजस्टमेन्ट इन्ट्रिज बनाउनु भनेको छ, यिनीहरूको जर्नल इन्ट्री बनाउनुहोस् रे भनिरहेछ है। र यसलाई चाहिँ जर्नल इन्ट्री बनाउँदाखेरि तपाईहरु यसरी बनाउन सक्नुहुन्छ। जस्तै वेजेस ड्यू 1000 छ है, वेजेस ड्यू भनेर 1000 छ। अब यसको जर्नल इन्ट्री के त तपाईले याद हुनुपर्छ, नभए थाहा हुनुपर्छ हैन। वेजेस ड्यू भनेको आउटस्ट्यान्डिङ हो र यसको जर्नल इन्ट्री हुन्छ wages account debit to wages due लेख्न सकिन्छ वा आउटस्ट्यान्डिङ वेजेस भनेर, वेजेस ड्यू अकाउन्ट। अमाउन्ट कति थियो भन्दाखेरि 1000, 1000, 1000 डेबिटमा, 1000 क्रेडिटमा। न्यारेसन लेख्नु पर्यो, बिङ वेजेस ड्यू यति लेखिने हुन्छ कि त एडजस्टेड भनेर लेखिने हुन्छ है। अर्को आइआईमा के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ, प्रिपेड स्यालेरी, प्रिपेड रेन्ट भनेर दिएको छ, प्रिपेड रेन्ट 500 भनेर। यसको जर्नल इन्ट्री हुन्छ prepared rent account debit, account debit to rent account, to rent account कति 500, सरी 500, 500। त्यसपछि ट्रिपल आईमा भनेको छ, हेर्नुहोस्, write off bad debts rupees 2000 भनेर दिएको छ है। त्यसो भएपछि यसको सरी यसको पनि न्यारेसन लेख्नु पर्यो, being prepaid rent adjusted, prepaid rent adjusted भनेर। अर्को ट्रिपल आईमा write off bad debts 2000 भनेर भनेको छ। यसको जर्नल इन्ट्री हुन्छ bad debts account debit, bad debts account debit to debtors account. Bad debts डेप्टर्सबाट काटिन्छ, त्यही भएर चाहिँ डेप्टर्स अकाउन्ट हुन्छ। 2000 दिएको छ, 2000, 2000 है।
हेर्न सक्नुहुन्छ राइट अफ ब्याड डेट्स भनेर। जर्नल इन्ट्री लेखिसकेपछि हामीले न्यारेसन लेख्नै पर्ने हुन्छ। Being write off bad debt adjusted. अर्को आइभीमा दिएको छ प्रपोज डिभिडेन्ड 10% भनेर दिएको छ। यसको जर्नल इन्ट्री हुन्छ PL appropriation account debit PL appropriation account debit to proposed dividend, proposed dividend, proposed dividend. अनि डिभिडेन्ड 10% भनेर दिएको छ र 10% जहिले पनि फाइनल एकाउन्टमा हामी कहाँ काट्थ्यौँ? सेयर क्यापिटलमा होइन। सेयर क्यापिटलमा 1 लाख छ, 1 लाखको 10% चाहिँ 10,000, 10,000 चाहिँ यहाँ राख्नु पर्यो, 10,000, 10,000। यसको पनि न्यारेसन लेख्नु पर्यो, being proposed dividend being proposed dividend at the rate 10% on share capital, share capital adjusted. यति गरिसकेपछि अब हामीले चाहिँ वर्कसिट गर्नु पर्यो हैन। हाम्रो यो एडजस्टमेन्ट इन्ट्रिजको हाम्रो 2 मार्क्स दिएको छ यहाँ है, र वर्कसिटको चाहिँ 6 मार्क्सको टोटल हाम्रो 8 मार्क्स सोधिन्छ, त्यही भएर यो पनि चाहिँ गर्नै पर्ने हुन्छ। सुरुमा यो गर्नुहोस्, त्यसपछि चाहिँ अब वर्कसिट गर्नुहोस् हैन। वर्कसिट गर्दाखेरि हाम्रो फाइनल एकाउन्ट जान्नुपर्ने हुन्छ हो। फाइनल एकाउन्ट जान्नु भएको छैन भने पनि गर्न सकिन्छ है। अब हामीले ठ्याक्कै अब क्वेसन हेर्नु पर्यो है। क्वेसन सार्नुहोस्, एकदम सजिलो छ, 8 मार्क्स, अलिकति त्यो फर्मेट चाहिँ ठुलो मात्र हो र गर्दाखेरि एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, अब यहाँबाट लेख्न सकिन्छ पर्चेज दिएको छ है, स्टक दिएको छ, डेबिट अमाउन्ट दिएको छ हैन। डेबिट सबै डेबिटमा सार्नुहोस्, डेबिट अमाउन्टमा हैन। कसरी भन्दाखेरि अब यसरी, जस्तै मैले डेबिटको कुरा डेबिटमा सारिरहेको हो है। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ। ल, सुरुमा पर्चेज दिएको छ है, मैले यहाँ सिरियल नम्बर 1 भनेर लेखेँ, पर्चेज लेखेँ, पर्चेज। 2 number opening stock, 3 नम्बरमा मेसिनरी, मेसिनरी स्यालेरी, 4 नम्बरमा स्यालेरी, 5 नम्बरमा रेन्ट, 6 नम्बरमा वेजेस, 7 नम्बरमा डेप्टर्स, अर्को 8 नम्बरमा क्यास। यति कुराहरू लेखेको छ हैन, र अमाउन्टहरू पनि दिएको छ। यहाँ मैले हेर्नुहोस् यो क्वेसन सारेको अनएडजस्टेड भनेको यहाँ दिएको कुराहरू डेबिटको अमाउन्ट हैन डेबिटमा लेख्नुहोस्, जस्तै यो डेबिटको हैन अमाउन्ट डेबिटमा हुनु पर्यो 1,20,000, त्यसपछि 30,000 ओपनिङ स्टकको, सबै सार्नुहोस्। नबिगारिकन तलमाथि नहोस् हैन। अब क्रेडिटको लेख्दाखेरि जस्तै मैले 9 लेखेँ यहाँ, क्रेडिटमा सेयर क्यापिटल दिएको छ, 9 मा सेयर क्यापिटल, यो क्रेडिट साइड हो हैन। त्यसो भए अमाउन्ट चाहिँ क्रेडिट साइडमा 1 लाख, सेल्स क्रेडिट साइड फेरि पनि 1 लाख, सरी 2,50,000, 11 profit and प्लस एकाउन्ट भनेर दिएको छ 50,000, 11, 12, क्रेडिटर्स भनेर दिएको छ 15,000 पनि क्रेडिट साइड। अब यति भइसकेपछि फेरि यो एडिसनल पनि सार्नु पर्यो हैन। एडिसनललाई नै एडजस्टमेन्ट भनिन्छ, यसलाई चाहिँ अब लेख्नु पर्यो एडजस्टमेन्ट भनेर। एडजस्टमेन्ट है, यहाँ 12, मैले यहाँ 13 लेखिदिएँ। वेजेस ड्यू दिएको छ हैन, वेजेस ड्यू। अर्को 14मा प्रिपेड रेन्ट भनेर दिएको छ, प्रिपेड रेन्ट। 15मा राइट अफ ब्याड डेब्ट्स भनेर दिएको छ, राइट अफ ब्याड डेब्ट्स। 16 अर्को प्रपोज डिभिडेन्ड, सबै एडिसनल लेखेँ। अहिलेसम्म हामीले के पनि गरेका छैन हैन। एडिसनल प्रपोज डिभिडेन्ड एडिसनलसम्म मात्र सारेको सबै क्वेसन। ल, र यो एडजस्टमेन्ट भनेकै हैन, यो एडजस्टमेन्ट भनेकै हाम्रो यो एडजस्टमेन्ट हो है। यो एडजस्टमेन्टमा लेख्नुपर्ने हुन्छ। भन्न खोजेको मैले यहाँ कोरिरहेछ, यस्तो गरिरहेछ, भन्न खोजेको यहाँ चाहिँ आउँदैन। एडजस्टमेन्ट भनेको हाम्रो यो एडजस्टमेन्टमा आउने हो है। र यतिसम्म हामीले केही पनि गरेका छैन, क्वेसन मात्र सार्या हो। ओके, अनि त्यसपछि अब चाहिँ एडजस्टमेन्टबाट सुरु गर्ने हो। जस्तै वेजेस ड्यू हैन, फाइनल एकाउन्टको कुराहरू थाहा हुनुपर्छ हामीलाई। जस्तै वेजेस ड्यू भनेको के आउटस्ट्यान्डिङ हो, र आउटस्ट्यान्डिङ के गरिन्छ, हाम्रो यो माथि वेजेसमा गएर एड हुन्छ है, माथि वेजेसमा गएर एड हुन्छ। जस्तै यो डेबिटमा छ हैन, डेबिटमा छ र एड गर्नलाई ठ्याक्कै हामीले यहाँ डेबिटमा लेख्नु पर्यो। हाम्रो यो वेजेस यहाँ लेख्नु पर्यो। एडिसनल कति त, एडिसनल भनेर 1000 दिएको छ क्वेसनले, 1000 चाहिँ हामी कहाँ लेख्नु पर्यो, यहाँ लेख्नु पर्यो, किनकि एड गर्नुपर्ने हुन्छ हो। भन्न खोजेको मैले के भनिरहेको हो भन्दाखेरि, जस्तै यहाँ के हुन्छ भन्दाखेरि डेबिटमा छ हैन, डेबिटमा छ भने डेबिट डेबिट हाम्रो डेबिट डेबिट एड हुन्छ है। र लेस गर्नु छ भने डेबिटबाट सिआर घटाउनु पर्ने हुन्छ हो, सिआर घटाउनु पर्ने छ अनि लेस हुन्छ। यदि फेरि एड गर्नु छ सिआरमा छ, सिआर सिआर एड हुन्छ, लेस गर्नु छ सिआरबाट, सिआरमा छ भने डेबिटमा हामीले रेकर्ड गर्नु पर्यो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हो। त्यसो भए जस्तै वेजेस दिएको छ 10,000, अब ड्यू भनेको के त आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ भनेको त एड गर्नुपर्ने होइन, फाइनल एकाउन्टमा हामी एड गरेका थियौँ होइन। त्यसो भए 1000 मैले यहाँ लेख्नुपर्ने हुन्छ, यहाँ लेख्नुपर्छ। र एउटा डेबिटमा भइसकेपछि यहाँ सिधै एउटा चाहिँ यहाँ क्रेडिटमा लेख्नु पर्यो, वेजेस ड्यू क्रेडिटमा लेख्नुपर्ने हो। भनेपछि यति जान्नु पर्यो कि हामीले। होइन म यसरी गर्दिनँ भनेपछि अर्को पनि तरिका छ है। जस्तै यहाँ हामीले के गरेका हुन्छौँ, जर्नल इन्ट्री बनाइसकेका हुन्छौँ होइन। वेजेस हेर्नुहोस् त, वेजेस मात्र कहाँ छ, डेबिटमा छ होइन। त्यसो भए वेजेस हेर्नुहोस्, यहाँ वेजेस डेबिटमा गएर राख्नुहोस् हो। त्यसपछि यहाँ वेजेस ड्यू हेर्नुहोस् त, क्रेडिटमा छ होइन। त्यसो भए अमाउन्ट चाहिँ वेजेस ड्यूको कहाँ राख्नुहोस्, यो क्रेडिटमा राख्नुहोस्। क्रेडिट भनेको यो क्रेडिट साइड हो। भनेपछि जताबाट गरे नि भयो होइन, तर चाहिँ गर्नु पर्यो है, जसरी बुझ्नु पर्यो। कि त तपाईँ यहाँ जर्नल इन्ट्री हेरेर चाहिँ गर्न सक्नुहुन्छ होइन, कि त मलाई थाहा छ कुनलाई चाहिँ एड गर्ने कुनलाई चाहिँ लेस गर्ने भन्ने कुरा होइन, त्यहाँबाट पनि गर्न सकियो। अब जर्नल इन्ट्री है, जर्नल इन्ट्री चाहिँ कि त मैले थोरै चाहिँ लेखेको छ होइन, सर्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ, फोटो खिचेर चाहिँ राख्नुहोस्, नभए तपाईँहरू किताबमा पनि दिएको हुन्छ। जस्तै सम जर्नल इन्ट्री दिएको छ, मैले डिप्रिसिएसनको दिएको छ, एप्रिसिएसनको, ब्याड डेब्ट्सको होइन, outstanding expenses, prepaid expenses, outstanding income. तपाईँहरू पज गर्नुहोस् होइन, लेख्नुहोस् पज गरेर। अर्को दुई चारवटा यहाँ पनि छ, न्यारेसन लेखेको छैन मैले यहाँ है त। भन्न खोजेको कि त जर्नल इन्ट्रीबाट हेरेर गर्न सकिन्छ कि त आफैले पनि गर्न सकिन्छ। जस्तै अब यहाँ हेर्नुहोस् त, प्रिपेड रेन्ट दिएको छ होइन। प्रिपेड रेन्ट भनेको के त, लेस गर्नुपर्ने होइन रेन्टबाट। यहाँ हेर्नुहोस् रेन्ट कहाँ दिएको छ, डेबिट साइडमा दिएको छ होइन। डेबिट साइडमा दिएको छ भने घटाउनलाई मैले कहाँ लेख्नु पर्यो, क्रेडिट साइडमा लेख्नु पर्यो। कति त, प्रिपेड रेन्ट भनेर 500 दिएको छ। प्रिपेड रेन्ट भनेर कति दिएको छ, 500। अनि अर्को चाहिँ कहाँ हुन्छ प्रिपेड रेन्ट, एउटा क्रेडिटमा भइसकेपछि अर्को सिधा होइन डेबिट साइडमा हुन्छ है। यो प्रिपेड रेन्ट भनेर यहाँ गएर यहाँ हुन्छ 500।
होइन, फेरि पनि म जर्नल एन्ट्रीबाटै गरेर हेर्छु भने हेर्नुहोस्, प्रिपेड रेन्ट कहाँ दिएको छ त? डेबिट साइडमा दिएको छ प्रिपेड रेन्ट, होइन? प्रिपेड रेन्ट र प्रिपेड रेन्ट भनेको के हो? डेबिट साइडमा छ। हेर्नुहोस् त, डेबिट साइडमा दिएको छ। अनि रेन्ट मात्रै टु रेन्ट भनेर क्रेडिट साइड दिएको छ, होइन? त्यसो भए रेन्ट हेर्नुहोस् त, यो रेन्ट यहाँ छ र क्रेडिट साइडमा अमाउन्ट दिएको छ। भनेपछि यसरी चाहिँ हामीले गर्न सकियो। अब ब्याड डेप्ट रिटन अफ के हो त? यो डेप्टर्समा, होइन, डेप्टर्सबाट घटाइन्छ र फेरि पनि यहाँ घटाउनलाई डेबिटमा दिएको छ, घटाउनलाई कहाँ हुनु पर्यो? यो एडजस्टमेन्टको चाहिँ क्रेडिट साइड हुनु पर्यो। घटाउनलाई कति घटाउने त? 2000 दिएको छ है क्वेसनले। डेप्टर्सबाट 2000 घटाउनु पर्यो। एउटा क्रेडिटमा लेखिसकेपछि अर्को ठ्याक्कै डेबिटमा हुन्छ। फेरि पनि होइन, म यहाँबाट हेरेर लेख्छु भने लेख्नुहोस्, यहाँबाट लेख्नुहोस् ब्याड डेप्स, होइन? ब्याड डेप्स भनेको कति दिएको छ? 2000 डेबिट साइड। यो ब्याड डेप्स भनेको डेबिट साइड 2000 दिएको छ र डेप्टर्स भनेको कहाँ दिएको छ? क्रेडिट साइड दिएको छ। त्यसो भए डेप्टर्समा क्रेडिट साइड लेखिएको हो है, 2000। अब प्रपोज डिभिडेन्ड दिएको छ, होइन? प्रपोज डिभिडेन्ड जहिले पनि कहाँबाट काटिन्छ, होइन? सेयर क्यापिटलबाट काटिन्छ, तर हामी सेयर क्यापिटलमा लेख्ने होइन, यो चाहिँ छुट्टै हुन्छ। एउटा प्रपोज डिभिडेन्ड रिटेन अर्निङमा जान्छ, अर्को चाहिँ ब्यालेन्स सिटमा जान्छ। भन्न खोजेको पिएल एप्रोप्रिएसनमा जान्छ, होइन, अर्को चाहिँ ब्यालेन्स सिटमा जान्छ। त्यही भएर चाहिँ प्रपोज डिभिडेन्ड दुइटै डेबिट साइड क्रेडिट साइडमा यही हुन्छ। जस्तै 10,000, 10,000, यो पिएल एप्रोप्रिएसनको दुइटै एउटैमा हुन्छ। अब गर्दाखेरि अब यति गरिसकेपछि, होइन, अब यति गरिसकेपछि अब चाहिँ यो अमाउन्टहरू यता सार्नुपर्ने है। भन्न खोजेको यदि एडलेस गर्नुपर्ने छ भने एडलेस गर्ने हो, छैन भने यतिकै सार्ने हो। जस्तै डेबिटको डेबिटमा सार्ने, हेर्नुहोस् यहाँ 1,20,000 डेबिट छ नि, डेबिटमा सार्नुहोस् 1,20,000, त्यसपछि 30,000, त्यसपछि 1,50,000, त्यसपछि 30,000। यहाँ हेर्नुहोस्, यो डेबिटमा दिएको छ, क्रेडिटमा छ भने यो लेस हुन्छ। 20,000बाट 500 घटायो भने 19,500 है। वेजेस यो ड्यू भनेको हेर्नुहोस्, यो डेबिटमा छ, डेबिटमा छ 11,000। त्यसपछि यहाँ हेर्नुहोस्, 40,000 छ, 40,000बाट 2,000 घटाएपछि 38,000, होइन? आफ्नो ठाउँ चाहिँ चेन्ज गर्नु भएन है, ठाउँ चाहिँ उनले आफ्नै ठाउँ लेख्छ। जस्तै यो डेबिटको यो डेबिटमै हुनु पर्यो लास्टसम्मै। डेबिटको कुरा क्रेडिटमा लेख्नु भयो भने खत्तम खत्तम हुन्छ है। क्यास 15,000 छ, 15,000। अब यहाँ पनि क्रेडिटको कुराहरू सबै क्रेडिटमा सार्नु पर्यो। यो 1 लाख, 2,50,000, 50,000 र 15,000, के पनि छैन। अब यहाँ पनि है, क्रेडिटको क्रेडिटमा, डेबिटको डेबिटमा। यो क्रेडिट साइड दिएको छ, credit side 1000, debit side 500, 2000, 10,000, जस्ताको त्यस्तै। यहाँसम्म पनि हामीले केही पनि गरेका छैन है, यहाँसम्म पनि हामीले केही पनि गरेका छैन। जस्ताको तस्तै क्वेसन सार्यो सुरुमा, होइन? र एडिसनलमा जे भनेको थियो त्यो हामीले कहाँ कहाँ लेख्नुपर्ने छ, एड लेस गर्यो है। र एड लेस चाहिँ गरिसकेपछि कति आउँछ त्यति हामीले लेखेको छ। यहाँसम्म पनि हामीले केही पनि गरेका छैन। अब गर्ने हो है। अब के गर्ने भन्दाखेरि अब यहाँबाट हेर्नुहोस्, अब यो क्वेसनको कामै छैन। अब क्वेसन सबैले हामी यहीँ सारिसकेका छौँ। जस्तै मैले के भनेको थिएँ तपाईँहरूलाई, यो इन्कम स्टेटमेन्ट भनेको के त? यो ट्रेडिङ अकाउन्ट कि त पिएल अकाउन्ट। रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन, ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट। अब यो आइटम्सहरू जस्तै यो पर्चेज ओपनिङ स्टकहरू दिएको छ, यहाँ दिएको कुराहरू कुन चाहिँ कहाँ जान्छ? ट्रेडिङमा जान्छ कि पिएलमा जान्छ कि, होइन, पिएल एप्रोप्रिएसनमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ कि, हो त्यो हामी मात्र राख्ने हो। जस्तै पर्चेज के त? ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्ट भनेको इन्कम स्टेटमेन्ट। अमाउन्ट लेख्दाखेरि यहाँको एडजस्टेडको यहाँको हामी बिर्सिने हो यहाँको अमाउन्टहरू। अब सुरु गर्दाखेरि अमाउन्टहरू यहाँबाट लेख्नुपर्ने हो यहाँको एडजस्टेड ट्रायल ब्यालेन्सको। अब हेर्नुहोस्, पर्चेज दिएको छैन, पर्चेज के त? इन्कम स्टेटमेन्टमा जान्छ। त्यसो भए कति रुपियाँ? डेबिटको डेबिट साइडमा है। ठाउँ चेन्ज गर्नु भएन, डेबिटको कुरा क्रेडिटमा जानु भएन। ओपनिङ स्टक भनेको पनि के त? इन्कम स्टेटमेन्ट है। मेसिनरी 150, मेसिनरी हो, मेसिनरी इन्कम स्टेटमेन्ट होइन नि, हैन? ट्रेडिङ न यो ट्रेडिङ हो न पिएल हो भनेपछि कहाँ यसरी चाहिँ मिस्टेक हुन सक्छ, तपाईहरु नगर्नुहोस्। यो चाहिँ सिधै कहाँ जान्छ? यो ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटमा जाने हो। अब ब्यालेन्स सिटमा एसेट्समा जाने हो कि लायबिलिटीमा जाने भने यहाँ चाहिँ छुट्याउनु पर्दैन है, यहाँ छुट्याएर दिएको छ। डेबिटमा हो भने डेबिटमा जान्छ, मात्र के थाहा हुनु पर्यो कि यहाँ कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। 1,50,000 ब्यालेन्स सिटमा जान्छ यसरी। अब स्यालेरी 30,000, 30,000 इन्कम स्टेटमेन्टमै हो स्यालेरी, यो 30,000। जस्तै अब रेन्ट पनि, अब रेन्ट यहाँको है 19,500, 19,500 यो इन्कम स्टेटमेन्टमै हो। त्यसपछि यहाँ के दिएको छ? वेजेस 11,000, यो पनि इन्कम स्टेटमेन्टमै हो। त्यसपछि डेप्टर्स कहाँ जान्छ? एसेट्समा जान्छ हैन, ब्यालेन्स सिटमा जान्छ हैन। त्यसो भए यो ब्यालेन्स सिटमा 38,000 सिधै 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 यहाँ आउँछ 38,000। त्यसपछि क्यास भनेर दिएको छ 15,000, यो 15,000 ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटमा जान्छ 15,000। अब हेर्नुस् सेयर क्यापिटल दिएको छ, यो सेयर क्यापिटल 1 लाख भनेर दिएको छ यहाँ सिरियल नम्बर 9 मा, यो 1 लाख सेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ, त्यसो ब्यालेन्स सिटमा 1 लाख। अब सेल्स 2,50,000 भनेर दिएको छ, सेल्स 2,50,000 सेल्स कहाँ जान्छ? यो इन्कम स्टेटमेन्ट जान्छ 2,50,000। त्यसपछि पिएल अकाउन्ट कहाँ जान्छ? यो पिएल एप्रोप्रिएसनमा 50,000। कुन साइड दिएको छ? जुन साइड दिएको छ त्यही साइड, क्रेडिट साइड 50,000। कन्फ्युज हुँदैन है, यसरी मजाले गर्नुहोस् हैन, कहीँ पनि अमाउन्ट तलमाथि हुँदैन। त्यसपछि क्रेडिटर दिएको छ, क्रेडिटर्स दिएको छ है, क्रेडिटर्स कहाँ जान्छ? यो ब्यालेन्स सिटमा जान्छ। क्रेडिटर ब्यालेन्स सिटमा क्रेडिट साइडमा दिएको छ, क्रेडिट साइडमा जान्छ। यो के पनि हैन, एडजस्टमेन्टको लाइन हो। अब वेजेस ड्यू, यो कुरा चाहिँ मेन हो कि यो चाहिँ थाहा हुनु पर्यो। आउटस्ट्यान्डिङ वेजेस कहाँ जान्छ? आउटस्ट्यान्डिङ वेजेस जस्तै अब यहाँको हैन, यहाँबाट हेर्न सक्नुहुन्छ हैन, जति पनि यो क्रेडिट साइडको छ नि, यो क्रेडिट साइडको कुराहरू यो जस्तै क्रेडिट साइड त हाम्रो कुन हुन्छ? लायबिलिटी साइड हैन। यहाँबाट नबुझे नि चाहिँ हामीलाई थाहा हुनु पर्यो। वेजेस ड्यू के हो त? यो आउटस्ट्यान्डिङ वेजेस हो। आउटस्ट्यान्डिङ वेजेस कहाँ जान्छ? लायबिलिटिजमा जान्थ्यो भनेको चाहिँ ब्यालेन्स सिटमा जान्छ। त्यसो भए सिधै 1000 क्रेडिट साइड दिएको छ, क्रेडिट साइड 1000। अब प्रिपेड रेन्ट के त? प्रिपेड रेन्ट भनेको त एसेट्स हो। एसेट्स कहाँ जान्छ? यो ब्यालेन्स सिटमा डेबिट साइडमा दिएको छ 500, यो 500 हाम्रो ब्यालेन्स सिटको डेबिट साइडमा। त्यसपछि राइट अप आएको है, घटाएर आएको, त्यसो भए यो कहाँ जान्छ? पिएल एकाउन्टमा। र पिएल एकाउन्ट भनेको इन्कम स्टेटमेन्ट हो। यो 2000 इन्कम स्टेटमेन्टमा, इन्कम स्टेटमेन्टमा डेबिट साइडमा 2000 हो। अब प्रपोज डिभिडेन्ड, यो फाइनल अकाउन्ट सम्झिनुहोस्, यो चाहिँ कहाँ जान्थ्यो? पिएल एप्रोप्रिएसनको डेबिट साइडमा, अर्को चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्थ्यो। त्यसो भए यहाँबाट चाहिँ एउटा कहाँ जान्छ? रिटेन अर्निङमा जान्छ 10,000 डेबिट साइडवाला, र क्रेडिट साइडवाला कहाँ जान्छ? क्रेडिट साइड जान्छ ब्यालेन्स सिटको हो। यति हो। यति गरिसकेपछि सक्यो के, यति गरिसकेपछि सक्यो। हामीले कहाँ कहाँ जान्छ भनेर राखिसक्यौँ। अब चाहिँ टोटल गर्नु पर्यो। 2-3 लाइन छोड्नुहोस् यहाँ र यहाँ टोटल लेख्नुहोस्। टोटल लेखेर यहाँ लाइन तान्नुहोस् यसरी पुरै हैन, स्केलले लाइन तान्नुहोस्। ल, यो एडजस्टेड सुरुको टोटल क्वेसनले दिएको हुन्छ, 4,15,000, 4,15,000। अब खोजिराख्नु होला कहाँ दिएको छ भनेर। यो यही हो, यो 4,15,000, 4,15,000। अब यो टोटल पनि टोटल गर्नुहोस् हैन, 1000, 10, 12, 13, 13,000, 13,500, 13,500, 13,500। अब यो टोटल है, यो टोटल गर्दा यो टोटल गर्दाखेरि कति त? यो टोटल गर्दाखेरि 4,26,000, 4,26,000, 4,26,000। यहाँसम्म चाहिँ इक्वल हुनु पर्यो, यहाँसम्म चाहिँ बराबर हुनु पर्यो है टोटल। अब चाहिँ इन्कम स्टेटमेन्टबाट चाहिँ बराबर हुँदैन, इन्कम स्टेटमेन्टबाट चाहिँ बराबर हुँदैन भन्न खोजेको। अब हेर्नुहोस् कुन साइड धेरै छ त अमाउन्ट, कुन साइड अमाउन्ट धेरै छ, डेबिट साइड कि क्रेडिट साइड? चेक गर्नुहोस्। यहाँ 2,50,000 दिएको छ, यहाँ 1,20,000, 30, 30, 19, 11, 2,000 भन्न खोजेको यो साइड धेरै छ, 2,50,000 धेरै भयो, 2,50,000 धेरै भयो। त्यसो भए 2,50,000, 2,50,000 सेम फाइनल अकाउन्ट जस्तै ट्रेडिङ र पिएल मिल्दैन नि, हो त्यस्तै। अब कुन साइड नपुगेको हो त? यो साइड नपुगेको हो। यो साइड कतिले नपुगेको हो त? यो साइड कतिले नपुगेको हो त? 37,500ले पुगे छैन, 37,500। र नपुगेको हामी यहाँ लेख्छौँ, यहाँ लेख्छौँ है, यहाँ होइन, 37,500 हो। र यो नपुगेकोलाई हामी के लेख्छौँ? यहाँ हेर्नुहोस्, यसको सिधै नपुगेकोलाई हामी 17 नम्बरमा नेट प्रोफिट भनेर, डेबिट साइड नपुगेको हो र नेट नपुगेकोलाई net profit, same final account जस्तै। अब यो नेट प्रोफिट कहाँ जान्थ्यो त? याद गर्नुहोस्, पिएल एप्रोप्रिएसनको नेट प्रोफिट कहाँ जान्थ्यो? क्रेडिट साइडमा जान्थ्यो। 37,500 कहाँ जान्छ अब? यो सिधै है, यो सिधै कहाँ जान्छ? यहाँ आउँछ क्रेडिट साइडमा 37,500। अब यो यसमा कुन साइड धेरै, डेबिट साइड क्रेडिट साइड? पक्कै पनि क्रेडिट साइड धेरै। कति धेरै? 87,500, 87,500। यो साइड पनि कति हुनु पर्यो? 87,500 हुनु पर्यो। तर यो साइड पुग्दैन, कतिले नपुगेको? 10,000 मात्रै छ यहाँ। त्यसो भए 70,000, सरी, 77,500, 77,500ले पुग्दैन हो। र यो नपुगेकोलाई के लेखिन्छ? यो नपुगेकोलाई लेखिन्छ रिटेन अर्निङ। रिटेन अर्निङ ब्यालेन्स पनि लेख्न पाइन्छ है, ब्यालेन्स बिवाइडी भनेर हैन। र अर्को यो ठ्याक्कै जुन हाम्रो नपुगेको कहाँ जान्थ्यो? रिजर्भ एन्ड सरप्लसमा जान्थ्यो। याद गर्नुहोस्, फाइनल एकाउन्टको लायबिलिटीमा जान्थ्यो। यो ब्यालेन्स सिट हो, ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ हैन। यो क्रेडिट साइड, यो डेबिट साइडमा दिएको छ, क्रेडिट साइडमा जान्छ। क्रेडिट साइड भनेको कुन त? यो 77,500, 77,500। अब हेर्नुहोस्, अब यो क्यालकुलेसन गर्दाखेरि बराबर आउनु पर्यो, यो दुईटा बराबर आउनु पर्यो हैन। र बराबर आउँछ, कति आउँछ त? 2,03,500, 2,03,500 हैन। यसरी गर्नुहोस् है, यसरी गर्दाखेरि सजिलो हुन्छ हैन। र तपाईहरु कन्फ्युज हुन्छ हैन कि फर्मेट कसरी गर्ने, यस्तो लामो फर्मेट भनेपछि तपाईहरु यो एक्जाममा पनि हैन यो लुज सिट लिनुस् हैन, एक्स्ट्रा जुन थप पेपर लिनुहुन्छ र यसरी नै बनाउनुस् के है, एउटा पेपर लिएर यहाँ चाहिँ स्टेपलर गर्नु होला अनि यहाँ चाहिँ तपाई फोल्ड गरेर चाहिँ यसरी हैन स्टिच गर्नुस्। ल, यति गरिसकेपछि हैन हाम्रो 8 मार्क्स आउँछ। बुझ्नु भएको छैन भने तपाईहरु जुनै क्वेसन बुझ्नु भएको छैन भने फाइनल अकाउन्ट होस्, जुनसुकै च्याप्टरको होस्, त्यो भिडियोलाई दुईचोटि तीनचोटि हेर्नुस् न हैन। र त्यसपछि बुझ्नु भएन भने भन्नुस् न है, पक्कै पनि बुझ्नुहुन्छ। ल हस् त, thank you.